मेडिकल व्यवसायी दुर्गा प्रसाईले राष्ट्रिय मानव अधिकार आयोगले सार्वजनिक गरेको प्रतिवेदनप्रति प्रतिक्रिया दिँदै भदौ 23 र 24 गते भएको जेएनजी आन्दोलनमा आफ्नो कुनै संलग्नता नरहेको बताएका छन्। बुधबार राति सामाजिक सञ्जाल मार्फत धारणा सार्वजनिक गर्दै प्रसाईले आन्दोलनमा भएको हिंसा, तोडफोड र मानवीय क्षतिसँग आफ्नो नाम जोडिनु नियोजित षड्यन्त्र भएको समेत दावी गरेका हुन्। मानव अधिकार आयोगले प्रसाईमाथि दुरुत्साहन तथा आन्दोलनका क्रममा भएको मानवीय र भौतिक क्षतिमा संलग्नता रहे नरहेको विषयमा सूक्ष्म अनुसन्धान गर्न सिफारिस गरेपछि उनले आफ्नो स्पष्टीकरण सार्वजनिक गरेका हुन्। प्रसाईका अनुसार आन्दोलन अघि केही व्यक्तिहरूले आफूलाई कालो झण्डा देखाउने धम्की दिएका थिए। साथै तत्कालीन काठमाडौँ महानगरपालिकाका मेयर तथा हालका प्रधानमन्त्री बालेन्द्र शाहले फेसबुक मार्फत आफूलाई लक्षित गर्दै अपमानजनक टिप्पणी गरेपछि आफू आन्दोलनमा सहभागी नभएको उनको दावी छ। तत्कालीन काठमाडौँ महानगरपालिकाका मेयर तथा हालका प्रधानमन्त्री बालेन्द्र शाह बालेनले आफूलाई लक्षित गर्दै बौला अभियन्ता नआउन भनेर फेसबुकमा लेखेपछि म आन्दोलनमा सहभागी नै भइन प्रसाईले उल्लेख गरेका छन्। उनले आन्दोलन समाप्त भएपछि मात्र देशको सुरक्षा संवेदनशीलतालाई ध्यानमा राख्दै सेना प्रमुखको आग्रहमा वार्ताका लागि आफू गएको दावी समेत गरेका छन्। प्रसाईले आन्दोलनको आडमा भएका आपराधिक गतिविधि, आगजनी र तोडफोडमा आफ्नो नाम जोडिनु गलत भएको उल्लेख गर्दै वास्तविक दोषीलाई कानुनी दायरामा ल्याउन समेत माग सरकार समक्ष गरेका छन्। साथै उनले राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदन अक्षरांश कार्यान्वयन हुनुपर्ने बताएका छन्। आन्दोलनका क्रममा 42 जना नागरिक र 3 जना सुरक्षाकर्मीहरूको ज्यान समेत गएको उनको दावी छ। टिओबी समूह वा अन्य जोसुकै दोषी भए पनि कडाभन्दा कडा कारवाही हुनुपर्नेमा उनको जोड रहेको छ। दण्डहीनताको अन्त्य गर्दै निष्पक्ष अनुसन्धान मार्फत सत्य सार्वजनिक गर्न उनले सरकारलाई चुनौती समेत दिएका छन्।